ए बा बित्नु भयो, आमा चाहिँ अर्को केटासँग जानुभयो, त्यो कारण।
बा आफै बितेको होइन, हाम्रो बाबाको दाइले, आफ्नै दाइले मारेको।
बाबाको आफ्नै दाइले मारेको?
पैसा 1 लाख थियो अनि 1 लाख।
के गरेर मारेको? तिमीहरू चाहिँ यहाँ भाटभटेनीमा मान्छेहरूसँग, हिँडेको मान्छेहरूसँग पैसा मागेर बस्छौ है। यो चाहिँ सानो भाइ हो होइन त?
सधैँ सबभन्दा सानो यही हो।
सधैँ।
ठुलो दाइ त हाम्रो इन्डिया छ।
सुन्नु त, ठुलो त तिम्रो नाम भन त बहिनी, के हो?
मेरो नाम विपना नेपाली।
विपना नेपाली। अनि उयो भाइको चाहिँ के हो तिम्रो नाम चाहिँ?
मेरो समीर तामाङ।
तिम्रो के हो भन त?
मेरो नाम सुनिल नेपाली।
यता हेर न मलाई, हेर सुनिल। तिमीहरू चाहिँ दिदी भाइ हो?
सुनिल नेपाली।
तिम्रो भाइ हो ऊ?
मेरो भाइ अनि दाइ चाहिँ इन्डिया जानु।
ए अनि ऊ चाहिँ कसको छोरा त नि? ऊ चाहिँ
हो,
साथी उसको।
साथी हो?
मेरो मम्मीको साथीको छोरा यहीँ हामी सँगै।
ए ल यता बस नि तिमी, यता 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 आऊ त।
म गोटा खोजेको।
होइन गोटा त्यति धेरै नखोज नि, धेरै गोटा खोज्नु हुन्न। अनि तिमीहरू कहाँ हो? तिमीहरूको घर चाहिँ कहाँ हो भन त?
कि आफ्नो घर कि यहाँ बस्ने कि?
आफ्नो घर यहाँ बस्ने चाहिँ कहाँ हो? तिमीहरूको गाउँ चाहिँ कहाँ हो?
गाउँ सुर्खेत।
हाम्रो गाउँ सुर्खेत।
सुर्खेत। कहिले आएको तिमीहरू?
हामी भएपछि धेरै महिना भयो।
म चाहिँ लाग्छ पछि
धेरै भयो।
ला ला ला।
मलाई 8 वर्ष हुँदाखेरि यहाँ आएको।
अनि कसले सिकायो त तिमीलाई माग्नुपर्छ भनेर बाटोमा? हो,
भोक लागेर मार्थ्यो।
भोक लागेर? भोक लागेर कि बानी भएर?
एउटा खदासीले पहिला स्कुल पढ्दाखेरि एउटा मेरो साथीले माग्न सिकाएको।
कति परेछ। ए हेर्नु त दाइ, उयो
के भयो?
कच्चा।
चिया त्यहाँ
कच्चा।
कच्चा छ भनेको? अनि माग्न कसले सिकाएर नानी? अलि अगाडि आउनु ल, तिमीहरू अलि अगाडि आऊ त, अलि सँगसँगै बस तिमीहरू। तिमीहरूसँग म यहाँ कुरा गर्छु, एकछिन कुरा गर्नुपर्छ ल। म सबै तिमीहरूको समस्या समाधान गरिदिन्छु ल।
हस्।
है सुनिल होइन त तिम्रो नाम? अनि सुनिल कति वर्ष भयो?
म 12।
अनि तिमी कति वर्ष भयो?
म 10।
10 वर्ष भयो। अनि तिमीहरू यहाँ भाटभटेनीमा माग्दाखेरि तिमीहरूलाई कुट्छ पिट्छ। हिजो एउटा त्यो डेलनाइट खाने केटाले मैले याद गरिरहेको थिएँ, मैले आएर बोलेको थिएँ नि तिमीहरूसँग, हो कि खाना खाइ खाएनौ भनेर सोधेको थिएँ मैले, हो?
म चाहिँ को पुलिस होला भनेर अनि यत्तिकै यत्तिकै भनिदिएको।
ए, पुलिस त होइन नि त, म माया गर्ने मान्छे हो।
अनि के त्यस्तै देखेको के पावरफुल देखेँ अनि
ए हजुर, पावरफुल होइन कस्तो?
बढी।
धेरै बढी छ के।
बडी धेरै छ, ठुलो छ मेरो बडी।
तपाईँको सिक्ने छ कि छैन?
हजुर,
यस्तो म के पेटमा त्यो फुल्छ त, त्यो छ कि छैन?
सिक्स प्याक छैन मेरो, बिस्तारै आउँछ।
पेट फुल हो?
मेरो त जिम गर्दैछु म अहिले। अनि तिम्रो नाम चाहिँ के अरे बाबु? तिम्रो नाम के हो?
हाम्रो गाउँतिर त
तिम्रो नाम?
मेरो नाम समीर।
सिक्ने छैन भने पेट फुल भन्छ।
समीर। ल एक एकजना बोला त। नानी तिम्रो नाम के हो अरे?
मेरो नाम विपना नेपाली।
विपना है। विपना अहिले कति वर्ष भयो?
म 14।
14 वर्ष भयो है। तिमीहरूको बाआमा कहाँ हुनुहुन्छ नानी?
मेरो बाबा बित्नुभयो, मम्मी गाउँमा हुनुहुन्छ अनि हजुरआमासँग चाहिँ यहाँ आएको।
बा बित्नु भयो।
मम्मीलाई अर्को बाबा कान्छो बाबा लिएर बस्नु भएको छ गाउँमा। अनि त्यही भएर हामी जहिले हजुरआमासँग।
कोसँग आएको तिमी यहाँ? कोसँग आएको? हजुरआमासँग आएको। आमा चाहिँ कहिले भाग्नुभयो र कति भयो भागेको? नगर न बाबु, एकछिन नगर न।
पहिला भए पहिला
हजुर,
कति भयो भागेको आमा भागेको?
त्यस्तै त्यो भयो होला सानैमा, सानैमा 1 वर्ष हुँदाखेरि भएको।
तिमीहरू पढेको छैनौ होइन त? स्कुल गएको छैनौ?
पहिला गाउँमा पढेको थिएँ अनि यहाँ चाहिँ पढ, यहाँ पनि पढाएको छ, पढ्न त।
हामी त पढ्न नि पाएको छैन।
कतिसम्म पढ्यो तिमीले?
म 4 कक्षासम्म।
4 कक्षासम्म पढ्यो।
यसो
अनि ए बाबु, ए बाबु, तिम्रो चाहिँ मम्मी कहाँ हुनुहुन्छ?
हजुर, मम्मी मात्र हुनुहुन्छ, बाबा चाहिँ अर्को केटीसँग हुनुहुन्छ।
अर्को केटीसँग? अनि तिम्रो र नानीको त बाआमा एउटै भयो होइन? बाले अर्को केटी भगायो, ए बा बित्नु भयो, आमा चाहिँ अर्को केटासँग जानुभयो, त्यो कारण।
बा आफै बितेको होइन, हाम्रो बाबाको दाइले, आफ्नै दाइले मारेको।
बाबाको आफ्नै दाइले मारेको?
पैसा 1 लाख थियो अनि 1 लाख मारेको।
के गरेर मारेको?
उता मलाई चलाउँदाखेरि मलाई बिराम धेरै भएर अनि पैसा कमाएर उपचार गर्छु भनेको पैसा उता विदेश जानुभएको थियो। पैसा कमाउने बेलामा ठुलबाले चोरहरूले पैसा दिएर मारिदियो भनेर अनि सम्पत्तिको लागि मारेको।
सम्पत्तिको लागि मारेको?
मलाई त खोलामा फ्यालिदिएको अनि फेरि बचाएको मलाई,
झुटो बोले त होइन नि,
होइन?
होइन,
साँचो हो नि नानी। अनि यहाँ चाहिँ हजुरआमासँग आएको।
हजुरआमा अहिले काममा जानुभएको छ।
हाम्रो हजुरआमा त अस्ति धन्नले मरेको, धुवाले गर्दा के त्यो धुलो आउँछ त,
र चुरोट खानुहुन्थ्यो क्या पहिला हो?
पहिला बिडी तान्नुहुन्छ।
बिडी खानुहुन्थ्यो होला नि त, त्यो धुवाले गाह्रो हुन्छ। अनि तिम्रो मम्मी बाबा चाहिँ कहाँ हुनुहुन्छ बाबु?
बढीभन्दा दमले गाह्रो हुन्छ।
दमले बिचरा। अनि तिम्रो बुवा मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
दाइको आइफोन,
अहिले मम्मी मात्र हुनुहुन्छ।
यसको मम्मी, दिदी अनि
उयो दाइको आइफोन रहेछ, आइफोन।
दिदी ठुलो दिदी बिहे गरिसक्यो।
ठुलो दिदी बिहे गरिसक्यो।
यसको ठुलो दिदी माया गर्ने थियो, यसको ठुलो दिदी माया गर्ने थियो, बिहे गरेर गयो, अर्को पनि बिहे गर्यो।
सानो दिदी थियो, दिदीको कोठामा बस्छ।
यिनीहरूको बाबा मम्मी जहिले झगडा गरेर गरेर भागेको।
मम्मी बाबा झगडा गरेको अनि दिदीलाई एकचोटि लट्ठीले लागेको, अनि पछि रिस उठेर मामा घरमा जाँदाखेरि दिदी भाग्यो।
अरूसँगै भाग्नुभयो, घरबाट भाग्नुभयो। अब बाआमा हुनुहुन्न?
तपाईँको आइफोन रहेछ है दाइ।
मम्मी मात्र, म मम्मीसँग मात्र बस्छ।
मम्मीसँग भन्नु, मम्मी चाहिँ के काम गर्नुहुन्छ त?
त्यो घर बनाउनु।
अनि
ढलान घर।
यसको मम्मी
तिमी चाहिँ यहाँ आउँछौ, अनि पढ्न मन छ कि छैन राजा तिमीलाई, भन त बाबु?
मेरो दिदी विदेशमा गएको छ नि त।
हो,
विदेशबाट आएपछि पैसाहरू के के चाहिने त्योहरू किनिदिनु भनेको छ।
हामी त यहाँ पढ्दैन। यसको मम्मी र मेरो हजुरआमासँगै काम गर्छ है मम्मी।
तिमीलाई पढ्न मन छ कि छैन बाबु?
म दिदीले भर्न त हालिदिनु भनेको छ।
पढ्छौ तिमी?
विदेशबाट आएपछि भए।
विदेशबाट आएपछि होइन, अहिले पढ्छौ भन त। अहिले पढ्ने भए म पढाइदिन्छु नि त तिमीलाई।
के छैन भने यहाँ फ्याल्नु मलाई यस्तो छ
जान्छौ? हँ?
म त पढ्छ यही दिदी पैसा
भने
यता हेर त, मलाई हेर त।
हो।
पढ्न मन त छैन, झुटो बोल्दो रहेछ दाइलाई। अहिले पढ्छ पढ्दैन ल भन त, नत्र पढ्ने भए म बोलाइदिन्छु मान्छे अहिले।
अहिले त छैन।
सुधार केन्द्र, सुधार केन्द्र।
अहिले छैन? सुधार केन्द्रमा पनि लान्छ त तिमीहरू यत्रो सानो बच्चालाई। तिमीहरूलाई त सानो बच्चाहरूलाई माया गर्ने ठाउँ, पढ्ने ठाउँ।
फेरि हजुरआमा मऱ्यो भने कसले हेर्छ र? कोही छैन यतातिर।
म त हजुरआमालाई छोडेर कहीँ पनि जाँदैन, बरु गाउँ गएर।
होइन, अङ्कलले भनेको कि इच्छा लाग्छ भने जाऊ, इच्छा लाग्दैन भने के होइन।
अनि तिमीहरू पढ होइन, तिमीहरू पढ्छु भन, म तिमीहरूलाई पढाइदिन्छु नि त, हुन्छ?
हामी त यहाँ
यहीँ पढ, तिमीहरू माग्न पाउँदैनौ।
होइन, हामी गाउँ जानु लाग्यो।
गाउँ जाने हो, तिमीहरू माग्न पर्दैन, तिम्रो हजुरआमासँगै बस होइन।
अँ दिदी,
तिमीहरूको लागि अलिअलि मैले रासन पानी के हेर्नुपर्ने अलिअलि हेरिदिन्छु होइन। अहिले त तिमीले मागेरै घर चलाइरहेको रहेछौ, मैले थाहा पाएँ बहिनी। तिमीहरू पढ्छु भन, म तिमीहरूलाई केही केही तिमीहरूको अहिले उमेर
यहाँ त पढ्न त पढ्थ्यो, अनि स्कुलको
कस्तो भोक लागेको छ
पक न, अहिले खाना खुवाउने खाने नि त सँगै।
बिल दिन नपाएर चाहिँ अनि स्कुलबाट रेस्ट दिनु निकाल्ने।
स्कुलबाट निकालिदिएको हो। अनि तिमीहरू यहीँ बसेर पढ्न चाहिँ मन छैन नानी?
अब गाउँमै गएर बस्ने अनि गाउँमै पढ्ने।
मेरो नम्बर दिन्छु तिमीलाई है। तिम्रो स्कुल कुन चाहिँ हो, कुन स्कुलमा पढ्ने होइन?
पहिला
सुन, म तिमीलाई एउटा कुरा सिकाउँछु ल। तिम्रो सर कुन स्कुलमा पढ्ने तिमी? बाबु एकछिन हल्ला नगर त है, दादा कुरा सुन ल, दादाले के भन्दैछु है। तिमी कुन स्कुल पढ्ने हो नानी होइन? त्यो स्कुलको सर त हुन्छ नि हेडमास्टर, हेडमास्टरलाई म मेरो नम्बर दिन्छु कि यो नम्बर एकचोटि कल गर्नु रे। यो दाइ चाहिँ टुकी नेपाल होइन, युट्युबर हो, मिडियाको दाइ हो। मैले यसरी यसरी भक्तपुरमा चाहिँ राधे राधाको भाटभटेनीमा म यसरी माग्थेँ, उहाँले मलाई भेट्नु भएको थियो, उहाँले चाहिँ मलाई पढाइदिन्छु भन्नुभएको छ भनेर उहाँलाई मेरो नम्बर दिनु, बुझ्यौ? अनि एकचोटि मलाई कल गर्नु, तिमीहरूको पढाइको सबै कुराहरू मैले के गर्नुपर्ने कसो गर्नुपर्ने उहाँ सरसँग कुरा गरेँ। तर पढ्नु चाहिँ पऱ्यो नि, फेरि म कुरा गरिदिन्छु, हुन्छ है?
तर प्रिन्सिपल सर त विदेश जानुभयो, अनि अर्को सर अहिले नयाँ सर आउनुहुन्छ अरे। अनि
प्रिन्सिपलै विदेश गएको छ? के गर्न गएको विदेश?
हजुर
काम गर्न?
होइन।
होइन, उसको
उसको बुढी पनि बिराम भएर गएको।
ए विदेशमा।
छोराको के भन्छ बिहे थियो, अनि त्यतै गएको।
अनि अब तिमीहरू यसरी माग्न चाहिँ तिमीहरूलाई कसरी चाहिँ मन लाग्यो भन त? माग्नलाई चाहिँ
यस्तो
पहिला मेरो साथीले सिकाएको, अनि त्यहाँबाट बानी बसेको।
बानी बस्यो।
इयर
अनि मान्छेहरूलाई त धेरै खिचखिच गर्दो रहेछौ नि त तिमीहरूले, अनि
ए
धेरै नै अत्यारै बनाउँदो रहेछौ नि त, अनि किन त्यस्तो गर्छौ भन त?
भोक लाग्छ अनि कतिखेर त कुनैले पैसा दिएन भने हामी त रुन्छ।
भोक त लाग्छ नि त बाबा, के गर्ने, भोकले त रुन्छ हौ। तिमी त नाटक गर्छौ जस्तो छ हेर्दाखेरि।
साँच्ची हालेछ नि, झुटो बोलेर के काम?
तिमीलाई पढ्न मन छ कि छैन राजा? यता हेर त, मलाई हेर त, तिमीलाई पढ्न मन छ कि छैन?
पढ्न मन लाग्छ तर हजुरआमालाई छाडेर जान्छ।
हजुरआमाले छाडेर जानु मन छैन? हजुरआमालाई पनि नछाड्ने, तिमीहरू पढ्नुपर्छ। अहिले अब तिमीहरू सानै छ, सम्झाइदिने मान्छे भएन, बाआमाले तिमीहरूलाई छोडेर जानुभयो, त्यो कारणले गर्दा तिमीहरू भट्केको हो कि, बुझ्यौ नि?
हजुरआमाले चाहिँ यस्तो भनेको छ, अब पैसा अझै मागेर धेरै बनाउने, हजुरआमा नि दतातेमा माग्नुहुन्छ
यही 2 दिनपछि त दिदी र दिदी
यता हेर, सुन, म एउटा कुरा के भन्छु तिमीहरूलाई,
धेरै पैसा हुन्छ।
जाने।
तिमीहरू यता सुन, तिमीहरू पढ्यौ राम्रो भयो भने भोलि विदेश गएर कति पैसा कमाउने, कमाउनु त पाइयो नि त। अब भोलि पढाइ नै भएन भने तिमीहरू कहाँ जान्छौ भन त,
तपाईँ जस्तो नै हुन्छ है पढेर।
भन त। म जस्तो हुन मन छैन? सबैलाई सहयोग गर्ने, माया गर्ने। मैले बोल्दा तिमीहरूलाई रिस उठ्छ?
लाग्दैन।
मैले मायाले बोलेको छैन तिमीहरूलाई?
तपाईँले त सम्झाएको पनि होइन।
अनि तिमीहरू पढ्यो भने भोलिको दिन, अहिले त तिमीहरूको उमेर त सानो उमेर हो नि त, अहिले त बुझ्दैनौ नि त होइन,
अहिले त बच्चै भयो। अनि
त्यो भएको कारणले गर्दा हो नि त।
म त अब यही 2 दिनपछि गाउँ जाने, गाउँमै परेर बस्ने।
गाउँमा पढ पनि नानी, तिम्रो गाउँमा म तिमीहरूलाई होइन त्यहाँ स्कुलमा कुरा गरिदिन्छु पनि होइन। यताबाट तिमीहरू सुन न एकछिन सुन, तिमी कति पप्पा पप्पा बोल्छौ हँ, गाली गरौँ एकछिन सुन न, दाइले के भन्छु ल।
गाउँ जानको लागि 2000 लिन्छ।
हेर तिमीहरूले पढ्नुपर्छ। तिम्रो नाम के रे कान्छो?
मेरो नाम समीर।
समीर हो। समीर पढ्नुपर्छ बाबु, पढेर मात्रै हुँदैन होइन। तिमीहरूले जुन अहिले यो शिक्षाहरू सिकेको छैनौ नि, शिक्षाहरू राम्रो शिक्षा सिक्नुपर्छ। हेर भोलिको दिनमा ठुलो मान्छे बन्नुपर्छ नि त। जिन्दगीभर मागेर बस्ने भन त, जिन्दगीभर मागेर बसेर हुँदैन नि त। जिन्दगीभर अरूलाई चाहिँ हजुर दिनु न मेरो घरमा समस्या छ भनेर हुँदैन कि। म जस्तो मान्छे तिमीहरूलाई चाहिँ मैले साथ दिन्छु, तिमीहरू पढ, तिमीहरू अगाडि बढ भन्दाखेरि तिमीहरू पढ्यो भने भोलिको दिन धेरै राम्रो हुन्छ। अब पढ्ने मात्रै भन्ने हुँदैन, तिमीहरूको समस्या पनि छ नि त, तिमीहरूको समस्या पनि छ नि त होइन।
तपाईँ जस्तो सम्झाउने त कोही आएको थिएन हामीलाई।
अब घरको समस्या छ हो कि नानी है। अब तिमीहरूको घरको समस्या पनि अलिअलि टारिदिन्छु, तिमीहरू राम्ररी पढ भन्ने मान्छे कोही आयो भने पढ्दैनौ?
म
तिमीहरूलाई राम्ररी सम्झाइदिने मान्छे नभएर हो नि त यसरी आएको
अब 1-2 दिनपछि हजुरआमाले स्कुल राखिदिनु हुन्छ।
हो। ल ल गाउँमा तिमीहरू जानु पढ्नु होइन, मलाई कल गर्नु, मेरो फोन नम्बर दिन्छु म तिमीहरूलाई,
त्यही पनि गाउँमा हेर्छु नि, गाउँमा गएपछि तपाईँको फोनमा फोन गर्छु नि।
एकजना कि 2000 लिन्छ।
ठिक छ त? म दिउँला नि तिमीहरूलाई, हुन्न?
यसको 2000, मेरो 2000, यसको 2000, हजुरआमाको 2000।
तिमीहरूको सरसँग मलाई कुरा गर। ल ठिक छ, ल ल हजुर पनि पढ्ने हो
होइन नि,
होइन कि गाउँ जाने कि गाउँ गाउँ।
हो। अनि उसलाई चाहिँ तिमीहरूले लिएर जाने,
होइन, यसको मम पनि जान्छ,
यसको मन पनि जान्छ। अनि ल एउटा कुरा सुन बाबु, एकछिन तिमी नबोल है, धेरै बोल्छौ तिमी।
यसको मम्मी त अनि
बहिनी भन त, तिमीहरूले यसरी काम यसरी माग्दाखेरि मान्छेहरूले कुट्छ कि कुट्दैन?
कुट्छ, कुनैले गाली गर्छ, कुनैले
उनीहरूले लाठी हान्छ।
अनि तिमी केटी मान्छे हो है, तिमी नढाँटिकन भन ल, तिमीलाई कसैले नराम्रो कुरा गर्छ कि गर्दैन मलाई भने भन त।
त्यस्तो त भन्दैन, बरु छाडा छाडा कुरा हुन्छ। त्यस्तो बाबुआमाको नाम लिन्छ, घरि के के भन्छ। अनि
अनि गाली गर्छ भने तिमी बाध्यताले हो नि त यहाँ आएको होइन है।
गाउँमा मम्मी भागेर बिहे गरेको मलाई भन्नु।
अनि तिमीहरू मलाई हेर त, मलाई हेर त एकछिन, तिमीहरू अब यस्तो सानो उमेर छौ, तिमीहरू त बदमासी पनि गर्छौ नि त होइन, मान्छेहरूलाई त तनाव दिन्छौ नि त तिमीहरूले। अनि मैले हिजो पनि देखाएको छु, अस्ति पनि देखाएको छु, हिजो त्यो डेनलाइट खाएर बस्ने केटा को हो, त्यो केटाको नाम के हो भन त? त्यो हिजो त्यसले तिमीहरूको पैसा सबै लुट्छ है, कुट्छ है, तिमीहरूलाई कुट्छ पनि।
सुशील हानेर
अनि तिमीलाई केही नराम्रो गरेको छ एकछिन नढाँटिकन भन त, एकछिन भन त मलाई,
छ अस्ति त
बरु के के बोल्छ, अनि त्यसपछि कति के के खाएर अनि चाहिने नचाहिने कुरा भन्छ।
के भन्छ चाहिने नचाहिने कुरा चाहिँ?
त्यस्तोहरूले पनि भन्छ त्यस्तो त।
बाबुआमाको नाम लिन्छ, घरि तेरो हजुरआमा यस्तो भएर हिँडेको छ अरे, उस्तो भएर हिँडेको छ भनेर के के भनेर नाना बाती के के भनेर गाली गर्छ।
मलाई एउटा दाइले खाजा खाऊ भनेर पैसा दिएको नि 50 रुपियाँ।
अनि उसले लुट्यो,
मैले त लुकाएर राखेँ।
लुकाएर राखेको छ। बस न बस ल बस बस। अनि त्यो केटा चाहिँ को हो त तिम्रो?
इदै
कोही पनि पर्दैन।
राख राख गोजीमा राख राख।
यहाँ आउँदाखेरि पहिला न चाहिँ मेरो दाइको साथी थियो, पहिला चाहिँ राम्रै थियो। अनि अहिले जब यो कस्तो यहाँ आएर अनि त्यो गाउँमा काम ट्यापीहरूसँग हिँडेर बिग्रेको त्यो त।
तिमी साँच्चै नढाँटी भन त, तिमीलाई केही नराम्रो कुटपिट गरेको, हातपात गरेको त्यस्तो केही छ कि छैन भन त?
साँच्चै नै
त्यो दाइले पहिला कुट्नुहुन्थ्यो।
तिमीहरू बेल्छ।
तिम्रो दाइले, आफ्नै दाइले?
यो दाइले नि कुट्यो।
यो दाइले भनेर अनि त्यसपछि घरमा म हजुरआमासँगै काम गरेर बस्थेँ, घरमै बस्थेँ। पछि दाइ घरि रक्सी खाएर आउँथ्यो, घरि के गरेर आउँथ्यो, जहिले कुट्नुहुन्थ्यो। अनि बल्ल तल्ल हजुरआमाले पैसा कमाइदिएर सुनहरू बेचेर अनि उता इन्डिया पठाइदिएर।
दाइलाई, दाइ अहिले इन्डियामा छ।
कहिले कहिले फोन गर्नुहुन्छ अरूको मोबाइलमा, जुन त्यहाँको घरबेटीसँग मोबाइल छ अनि त्यही मोबाइलसँग फोन गर्ने।
अनि तिमी यसरी बस्दा डर लाग्छ लाग्दैन नानी?
लाग्छ।
तिम्रो डर हो कि बाध्यता भन त?
अब खै के भन्नु,
मान्छेहरूसँग पैसा माग्दा त गाली त खाइन्छ त, गाली गर्छन् होइन, कति तनाव दिएको भन्छन्, हो कि होइन भन त ल। तिमीलाई के गर्यो भने सजिलो हुन्छ ल भन। तिम्रो के भयो, कसो भयो, कसले के भन्छ त्यो कुरा म जान्न बहिनी। तिमीलाई के चाहिन्छ भन होइन। होला तिमीले मसँग सत्य बोलाएछौ झुटो बोलाएछौ त्यो तिमीलाई थाहा होला नानी होइन। तर मैले सम्झाइदिने भनेको हेर बहिनी, यो उमेर भनेको तिम्रो दुःख भनेको सबैको जिन्दगीमा हुन्छ हेर होइन। तर मैले जस्तो सम्झाइदिने मान्छे तिमीले जिन्दगीमा भेट्दैनौ, बुझ्यौ नि।
त्यो त सही भन्नुभयो तपाईँले।
पढ्नुपर्छ, पढ्नुपर्छ, जिन्दगी जिउनुपर्छ बहिनी, खुसी हुनुपर्छ नि, हो कि भन त होइन। पढ्नलाई पनि तनाव बिना त पढ्नु पऱ्यो नि होइन। त्यो तनावको कारणले गर्दा, घरको समस्याको कारण गर्दाखेरि, घरको व्यवहारहरूले गर्दाखेरि पढ्न नसकेको त हो नि होइन। दिमागी अवस्था नचलेको हो नि त बहिनी। कसरी पढ्ने, अब घरमा यस्तो समस्या छ, सधैँ गाली झगडा होइन, बाउआमा छैनन्, त्यो कारणले गर्दा त हो नि है यस्तो भएको है, हो कि होइन ल भन त। अनि बाहिर माग्नु पनि बाध्य भयो नि त है, खानु परिहाल्यो, पापी पेटले अब भोक लगाइहाल्छ, भोक लागेपछि खान मन लाग्छ होइन त। के के हो?
भोक त लागिहाल्छ जेको भए पनि। घरमा एक छाक खानालाई नै गाह्रो हुन्छ। अनि पछि मागेर अनि अलिअलि एक एक प्लेट आमा म यो उसको मम्मी यो बाहिर चाउमिन पकायो, एक एक प्लेट खान्छौँ अनि सुत्छौँ। अब त गाउँमै गएर मेहनतले पढ्छु अनि हजुरआमालाई ठुलो भएर पैसा कमाउँछु, हजुरआमालाई पालेर बस्छु।
पढ्यो भने बहिनी पैसा धेरै कमाइन्छ, बुझ्यो नि है। पढाइ भनेको पैसा कमाउने एउटा साधन हो। त्यो भएको कारणले गर्दाखेरि पढ्नु पनि पर्छ बहिनी, जिउनु पनि पर्छ है। पढाइ मात्रै भनेर हुँदैन, संस्कार सिक्नु पर्यो। भोलि त बिहे गर्नु पर्यो नि त बहिनीले होइन। अरू घर गएर बस्नुपर्छ, अरूले गाली गर्दाखेरि त ए नपढेको केटी चाहिँ ल्याइस् भन्दाखेरि जिन्दगीभर अर्का गाली खाएर त बस्नु सकिँदैन नि त बहिनी। अलि स्ट्रङ हुनुपर्छ ल है, अलिकति चाहिँ आफू बन्नुपर्छ। अनि तिमीलाई पढ्न मन छ कि छैन कान्छो?
पढ्न त मन छ, त्यो पनि
त्यो पनि के?
दिदीले कहिले भर्ना विदेशबाट कहिले आउँछ त्यो दिनमा।
कुन देशमा छन् त दिदी?
गाउँमै गएर पढे भइहाल्यो नि।
कुन देश दिदी?
इन्डियामा।
इन्डियामा छन्। अनि यताउता कान्छो? हो कान्छो, खै यता हेर त, के गर्छौ तिमी अनि? पढ्न मन छ कि छैन? छ।
पढ्न त मन छ तर
तिमीहरूको हजुरआमासँग मैले कुरा गरेर तिमीहरू गाउँ नगइकन यतै एउटा स्कुलमा मैले बोर्डर्समा बसेर पढ्ने व्यवस्था, पढ्नु मन छ यता काठमाडौँमा?
अब यता नबस्ने, हामी त यता बस्दैन, अब त गाउँमै गएर बस्ने।
म पढाइदिन्छु नि त तिमीहरूलाई नि, नबस्ने? कान्छो?
फेरि
बस्न त मन थियो नि, तर के भन्नु हजुरआमा त्यस्तो बिराम भएर यहाँ, किनकि गाउँमा धेरै बिडी पाउँदैन अनि यहाँ धेरै बिडी पाउँछ, बिराम पनि हुन लाग्यो अनि हजुरआमाको बानी परेर
हजुरआमा त्यस्तो हुनुहुन्छ, फेरि गाउँमा पनि बोलाउनु भएको छ। गाउँमा पनि उताबाट पनि अनि के भन्छ हजुरआमाको के भन्छ बुढाले बोलाइराख्नु भएको छ अनि भत्ता
भत्ता बुझ्न बाँकी छ क्या।
भत्ता बुझ्न?
त्यही भएर गाउँमै परेर बस्ने भने।
कस्तो
सकेसम्म माग्न नहिँड बहिनी है, अहिलेको जमाना ठिक छैन, सबैले पैसा मात्रै दिन्छ भन्ने हुँदैन बहिनी, कसैको नियत गलत पनि हुन्छ होइन। तिमीहरू अब बोल्दाखेरि बोल्छौ है, हुन तिमीहरूले धेरैलाई डिस्टर्ब गरेको होला हौ है, के गर्ने बाध्यताले तिमीहरूलाई माग्ने बनायो होइन, माग्नुपर्ने भयो बाध्यता समस्याको कारणले गर्दा। तर बहिनी अलिकति आफ्नो पनि सुरक्षा गरेर हिँड्नु है ल, हुन्छ। के खान्छौ त तिमीहरू? खानै खान्छौ?
भात खाने
के मासु भात खान्छौ? अनि त्यसपछि म मेरो नम्बर दिन्छु नानी, के हो रे तिम्रो नाम?
मेरो नाम दिपा
यदि तिमीलाई राम्रोसँग पढ्न मन लाग्यो भने हेर है, मलाई हेर, उनीहरू त सानो छन् है, तिमीलाई राम्रो मान्छे बन्न मन लाग्यो, ठुलो मान्छे बन्न मन लाग्यो भने बहिनी है, यो दाइले अहिलेसम्म सबैलाई राम्रो गरेको छु, मलाई भन्नु, म फोन नम्बर दिन्छु दाइ, म पढ्न मन छ, मलाई एउटा ठुलो मान्छे बनाइदिनु, राम्रो मान्छे बनाइदिनु भन्नुहुन्छ भने म तपाईँलाई फुल्ली जिम्मेवारी होइन, एउटा ठाउँमा लगेर राखिदिएर अहिलेसम्म धेरैजनालाई पढाएको छु मैले बहिनी, तपाईँहरू जस्तो, बुझ्नुभयो नि।
त्यस्तो होइन कि तर त्यो होइन, यहाँ गोलो बनाइ बनाउनु छेउछेउमा बिच बिचमा
अनि तपाईँहरू त अब त तपाईँ त एउटा उमेरले त अहिले कति 13-14 वर्ष त हुनुभयो होला होइन, 13-14 वर्षको उमेरमा त अब त बुझ्ने बेला भयो नि त बहिनी। तपाईँले एउटा पढेर राम्रो ठाउँमा पुग्ने चाहिँ वातावरण भयो भने तपाईँको जिन्दगी धेरै राम्रो हुन्छ बहिनी है। भोलि बिहे गर्नु पर्यो, अलिअलि पैसा कमाउनु परेन भोलि पर्सि है।
है
त्यो भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ यदि कुनै पनि ठाउँमा तपाईँलाई यो दाइले चाहिँ यस्तो भन्नुभएको थियो, यो दाइले चाहिँ सहयोग गर्नुहुन्छ होला भन्ने जस्तो लाग्यो भने तपाईँलाई म हेल्प गरिदिन्छु ल है।
पहिला ठुलो
अहिले तपाईँहरू चाहिँ बाटोमा माग्ने काम चाहिँ नगर्नु। कहिले जाने तपाईँ?
गाउँ यो 2 दिन मात्र हो, त्यसपछि
2 दिन मात्रै बस्ने हो। ल, अनि अरूले त्यो लुट्न आउला, अरूले नराम्रो गर्ला, साँच्चै मलाई नढाँटिकन भन्नु त अहिले धेरै घटनाहरू घटिरहेछ बहिनी। यस्तो चाहिँ केटी मान्छेलाई चाहिँ नराम्रो व्यवहारहरू गरेर कसैले केही नराम्रो गरेको छ मलाई भन्नु छ? कसैले त्यस्तो गरेको?
छैन, त्यस्तो त गरेको।
कुटपिट गरेको कसैले कुट्या?
कुट्नु चाहिँ कुट्यो।
कसले यहीँ कुट्या?
त्यही केटाले।
त्यही दाइले कुट्यो।
किन कुटेको त्यसले?
पैसा दिएन भनेर। अनि
मलाई हिजो यहाँ यस्तो हानेर कस्तो दिए।
त्यो कति बेला आउँछ त्यो केटा?
हतार हतार।
त्यो केटा कति बेला?
त्यो केटा पछि रातितिर कोठा आउँछ। अनि त्यो दाइलाई अब हजुरआमा सबै कुरा लगाइदिने अनि जेल पठाइदिने त्यो दाइलाई।
ल तिमी आफ्नो ख्याल गर ल नानी, केही पऱ्यो भने फोन नम्बर दिन्छु, कल गर ल है। हुन्छ ल, खाना खान जाने हो नि त केटा हो?
अँ।
हँ? तिमी त कति चकचके रहेछ, तिम्रो दिदीले त दुःख पाएको रहेछ, तिमी चाहिँ चकचके रहेछ है।
हामीले पनि पाएको छ।
तिमीलाई खोलामा फ्यालिदिएको रे?
अँ।
कसले खोलामा फ्यालिदियो तिमीलाई?
मलाई ठुल्बाले।
त्यही दाइले
ठुलबाले? झुटो बोल्या त होइन नि नानी साँच्चै?
होइन, यसलाई सोध्नु।
के भन्छ दाइ अनि म।
ल त्यस्तो केही समस्या पऱ्यो भने मलाई भन है त बहिनी, हुन्छ है? फोन नम्बर दिन्छु ल अहिले लेखेर है। केही छ बहिनी अरू भन्न मन लागेको कुरा भन त, त्यस्तो केही छैन मलाई भन ल।
छैन।
अरू त केही छैन नि त्यति नै।
यसरी मैले जस्तो सम्झाइदिने कोही मान्छे आएको थिएन अहिलेसम्म? हँ? सबैले गाली गर्थे
तपाईँ त भगवान् बनेर।
हो र? यो भाइ त कस्तो झुटो बोल्छ कि के हो है? खै यता हेर त, झुटो बोल्दो रहेछ मान्छे।
गर्मी चाहिँ भयो मलाई।
ल नानी ख्याल गर ल त, ख्याल गर है। अब खाना खाने होइन त, म खाना खुवाउँछु तिमीलाई, मेरो नम्बर दिन्छु। अनि तिमीहरूसँग कपडा छ कि छैन नानी?
छैन।
कपडा एक दुई
एक दुई जोड छ। कहिले जाने तिमी भन त?
भोलि अनि 2 दिनपछि जाने।
भोलि जाने? 2 दिनपछि जाने? म नम्बर दिन्छु, मलाई भोलि बेलुका एकचोटि कल गर ल है।
आमाले टिकट काटिसक्नु भयो अनि।
ल ख्याल गर बहिनी, माग्नु चाहिँ हुन्न है अब है, अलिकति है खान्छु।
हजुर। तपाईँले पैसा दिन्छ अनि हजुरआमालाई दिने, खाजा किन्ने, खाने,
ए पैसा मात्रै चाहिने? मेरो नाम के भन त?
खाना पनि खाने हो। तपाईँको नाम?
थाहा छैन।
भिडियो बनाउने मान्छे, सुखमा सुख ए दुखीलाई सुख दिने मान्छे।
टिकटक बनाउने मान्छे। तिमी चाहिँ ठुलो भएपछि रक्सी रक्सी नखाउने है, खान पाइँदैन नि फेरि। ल बहिनी है, ल ख्याल गर ल। तिमीहरू पढ्नुपर्छ है, पढ्न चाहिँ फेरि यो मागेर मात्रै हुँदैन जिन्दगी चाहिँ ल, होइन नि?
ढुङ्गा हान्नु खोइ, ढुङ्गा हान्नु, फुल झर्छ ऊ, फुल झर्छ।
ल।